Hello everyone, it's me Subhash Joshi from NEB Resource. Today I am discussing about class 12 mechanics important question for board exam. यो भिडियोमा चाहिँ म मेकानिक्सको अल क्वेसनहरू कभर गर्नेछु र मैले कन्सेप्ट दिनेछु कुन च्याप्टरबाट कस्तो टाइपको न्युमेरिकल प्र्याक्टिस गर्ने, कस्तो एमसिक्यूहरू प्र्याक्टिस गर्ने भनेर म तपाईहरुलाई कन्सेप्ट दिन गइरहेको छु। So we are known about first of all we are known about syllabus बारेमा बुझ्नुपर्छ। मेकानिक्स चाहिँ 13 मार्क्सको आउँछ, जसमध्ये चाहिँ सर्ट एन्सर क्वेसन चाहिँ दुईटा सोध्छ र सर्ट एन्सर क्वेसन चाहिँ अरमा आउँछ भन्ने हैन। र यो पोर्सन यो युनिटबाट चाहिँ लङ एन्सर क्वेसन सोध्दैन। र एमसिक्यू चाहिँ तिनटा आउँछ, तिनवटा च्याप्टर छ, तिनवटा एमसिक्यू चाहिँ MCQ carry 1 marks MCQ carry गर्छ भने सर्ट एन्सर क्वेसन चाहिँ अरमा आउँछ। अरमा आउने च्याप्टर भनेको रोटेसनल डाइनामिक्स र सिम्पल हार्मोनिक मोसनबाट हो र फ्लुइड मेकानिक्सबाट चाहिँ तपाईँको अरमा सोध्दैन। र हामी पहिला जाऊँ रोटेसनल डाइनामिक्सतिर जाऊँ। रोटेसनल डाइनामिक्समा तपाईँले बुझ्न पर्ने कुरा भने चाहिँ relation between moment of inertia and torque. जस्तै मोमेन्ट अफ तपाईँले अब सर्ट एन्सर क्वेसनको लागि चाहिँ तपाईँको डिफिनेसन पनि अहिले सोध्ने गर्छ र डिफिनेसनमा तपाईँले क्लियर हुनु पर्यो कि मोमेन्ट अफ इनर्सिया भनेको के हो, रेडियस अफ गाइरेसन भनेको के हो, त्यो चाहिँ बुझ्नुपर्छ तपाईँले। र सर्ट एन्सर क्वेसनको लागि चाहिँ तपाईँले relation between moment of inertia and टर्कको चाहिँ रिलेसन के छ र moment of inertia of thin uniform रडको चाहिँ मोमेन्ट अफ इनर्सिया चाहिँ क्यालकुलेट गर्ने हैन। अनि क्यालकुलेट गर्नेको डेरिभेसन र डेरिभेसन अफ रोटेसनल काइनेटिक इनर्जीको चाहिँ तपाईँले डेरिभेसन प्र्याक्टिस गर्नुहोला र टर्क र एङ्गुलर एसेलरेसनको रिलेसन के छ त्यो पनि तपाईँले डेरिभेसन प्र्याक्टिस गर्नुहोला। र तपाईँको सबभन्दा बढी न्युमेरिकललाई चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट र वाइ क्वेसनको लागि इम्पोर्टेन्ट भनेको चाहिँ principle of conservation of angular momentum based भएर why question र तपाईँको न्युमेरिकलहरू सोध्ने गर्छ। जस्तै एङ्गुलर भेलोसिटीलाई फ्रिक्वेन्सीको टर्ममा कन्भर्ट गर्ने, रिभोल्युसन अफ पत्ता लगा भन्ने हुन्छ तपाईँले चाहिँ। अनि त्यो ओल्ड is गोल्डबाट चाहिँ तपाईँले न्युमेरिकलहरू प्र्याक्टिस गर्नुहोला न्यू सिलेबसको। र conservation of angular momentum related चाहिँ तपाईँले एमसिक्यू र तपाईँले वाइ क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। र डेरिभेसनमा चाहिँ तपाईँ रोटेसनल काइनेटिक इनर्जीको चाहिँ डेरिभेसन र रिलेसन बिट्विन एङ्गुलर एसेलेरेसन र टर्कको चाहिँ रिलेसन बिट्विन र moment of inertia thin uniform रडको चाहिँ दुईवटा डेरिभेसन चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभयो भने यो च्याप्टरबाट पुग्यो। र एमसिक्यूको लागि चाहिँ तपाईँले अनि त्यो मोमेन्ट अफ इनर्सिया लाई उसमा रेडियस अफ गाइरेसनमा कन्भर्ट गर्ने त्यस्तो टाइपको तपाईँले एमसिक्यूहरू चाहिँ प्र्याक्टिस गर्नुहोला। र म तपाईँलाई कन्सेप्चुअल भिडियोहरू म पछि अपलोड गर्दै जानेछु र म आज मेकानिक्सको चाहिँ मैले भन्न गइरहेको छु। र अब हामी जाऊँ simple harmonic motion. Simple harmonic मोसनमा तपाईँले डिफाइन एसएचएम भनेर पढ्नुहोला र derive expression for energy of the particle, यो चाहिँ तपाईँको सबभन्दा बढी इम्पोर्टेन्ट क्वेसन हो। काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जीको चाहिँ डेरिभेसन छ, त्यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला। र कुन बेला म्याक्सिमम कुन बेला मिनिमम हुन्छ त्यो पनि प्र्याक्टिस गर्नुहोला। र त्यो ग्राफलाई चाहिँ भुल्दै नभुल्नुहोला, ग्राफ चाहिँ ग्राफ दिएर धेरै जसो क्वेसनहरू सोध्ने गर्छ। र अर्को तपाईँले के derive the expression of time period for vertical oscillation of mass suspended from colloid spring, जस्तै त्यो होरिजेन्टल र अनि भर्टिकलबाट धेरै जसो भर्टिकलबाट सोधेको कारणले भर्टिकल मास स्प्रिङ सिस्टमको चाहिँ डेरिभेसन चाहिँ प्र्याक्टिस गर्नुहोला। र express of time period of simple pendulum, simple पेन्डुलमको चाहिँ टाइम पिरियड अनि एङ्गुलर भेलोसिटीमा कन्भर्ट गर्न ट्राई गर्नुहोला, फ्रिक्वेन्सीमा ट्राई गर्नुहोला। र सिम्पल पेन्डुलमका चाहिँ धेरै जसो ड्रब्याकहरू छन्, के के हो त्यो पनि सोधिदिन सक्छ। र म तपाईँलाई अर्को भन्न गइरहेको छु, त्यहाँ चाहिँ तपाईँको उसमा बुकमा चाहिँ वाइ क्वेसनको लागि चाहिँ तपाईँले फ्रिक्वेन्सी रिलेटेड जस्तै रेजोनेन्स रिलेटेड जस्तै कुनै ठुलो हुन्छ नि त्यो ब्रिजमा चाहिँ आर्मीहरूलाई चाहिँ मार्च पास गर्न अलाउ हुन्छ किन भन्छ। अनि एयरपोर्ट लिएर जस्तै माथिबाट प्लेन हिँड्दा बेलामा तल झ्यालहरूको सिसाको झ्यालहरू फुट्ने चान्स धेरै हुन्छ किन भन्छ। र ओपरा सिङ्गरले चाहिँ ग्लास फुटाल्छ किन, त्यस्तो टाइपको क्वेसनहरू चाहिँ वाइ क्वेसनको लागि प्र्याक्टिस गर्नुहोला। र डेरिभेसनको लागि चाहिँ टाइम पिरियड निकाल्ने र तपाईँले टोटल इनर्जी इन एसएचएम र मास स्प्रिङ सिस्टमको चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला। र टाइम पिरियड चाहिँ जस्तै अनि अर्को why question कस्तो सोध्छ भने माउन्टेनमा लियो भने चाहिँ टाइम पिरियडमा के फरक आउँछ भनेर सोध्छ, त्यो पनि तपाईँले T equals to 2 pi root over L upon G हुन्छ। टाइम पिरियड के ग्राभिटीसँग इन्भर्सली प्रोपोर्सन हुन्छ, माउन्टेनमा ग्राभिटी कम हुन्छ, कम भयो भने टाइम पिरियड के हुन्छ बढी हुन्छ, गेन गर्छ कि लस गर्छ भनेर सोध्छ। यस्तो टाइपको क्वेसन प्र्याक्टिस गर्नुहोला। र न्युमेरिकल म्याक्सिमम बुकहरूको इक्जाम्पल र अनि ओल्ड is गोल्डबाट चाहिँ प्र्याक्टिस गर्नुहोला। र अब हामी जाऊँ फ्लुइड मेकानिक्स। फ्लुइड मेकानिक्सतर्फ चाहिँ हामीले जानु तपाईँले चाहिँ सबभन्दा बढी फ्लुइड मेकानिक्सको सबभन्दा बढी इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ derive the relation between surface tension and surface energy। यो चाहिँ इजी डेरिभेसन छ, यसलाई चाहिँ धेरै प्र्याक्टिस गर्नुहोला। र अर्को चाहिँ स्टोक्स ल भनेको के हो, अनि स्टोक्स ल युज गरेर चाहिँ coefficient of viscosity of given liquid, जस्तै कुनै पनि लिक्विडको कोफिसियन्ट अफ भिस्कोसिटी कसरी फाइन्ड गर्ने स्टोक्स ल गरेर, त्यो पनि बुझ्नुहोला। र अर्को चाहिँ इक्वेसन अफ कन्टिन्युटी रिलेटेड चाहिँ न्युमेरिकलहरू प्र्याक्टिस गर्नुहोला। धेरै जसो A1 V1 equals to A2 V2 वाला न्युमेरिकलहरू फर्मुलाबाट चाहिँ सोध्ने गर्छ, यो चाहिँ धेरै जसो प्र्याक्टिस गर्नुहोला। अर्को चाहिँ तपाईँले Newton's formula for viscosity of liquid, यो चाहिँ धेरै यो पनि तपाईँले पढ्नुहोला। र तपाईँले सबभन्दा बढी यहाँबाट चाहिँ तपाईँले उसको लागि त्यो अर्को चाहिँ हाइट अफ क्यापिलरी ट्युबको चाहिँ हाइट निकाल्ने छन्, त्यो डेरिभेसनलाई चाहिँ मस्तले प्र्याक्टिस गर्नुहोला। र अर्को चाहिँ तपाईँले पढ्न पर्ने भनेको चाहिँ अर्को त्यो टर्मिनल भेलोसिटी निकाल्नेवाला त्यो डेरिभेसन पनि पढ्नुहोला। त्यो डेरिभेसन पछि मोडर्न फिजिक्समा मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टमा पनि काम लाग्छ। अर्को चाहिँ छ Bernoulli's equation and its application. जस्तै बर्नौलिज इक्वेसन चाहिँ धेरै अब यो ठुलो धेरै लास्ट लङ डेरिभेसन छ, धेरै जसो सोध्न सोधेन, योपालि सोधिदिन सक्छ। र बर्नौलिज इक्वेसन रिलेटेड चाहिँ त्यो बुझ्नुहोला र त्यहाँ कस्तो टाइपको लिक्विडहरू हुनुपर्छ त्यस्तो टाइपको क्वेसनहरू र यसको एप्लिकेसन कहाँ हुन्छ भनेर त्यस्तो तरिकाले प्र्याक्टिस गर्नुहोला। र म तपाईँलाई आज मेकानिक्स जसरी अर्को भिडियोमा चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ अपलोड गर्नेछु र अर्को भिडियोमा चाहिँ मोडर्न फिजिक्सको चाहिँ इम्पोर्टेन्ट क्वेसन अपलोड गर्नेछु। र बोर्ड इक्जाम आउनलाई टाइम कम छ, त्यसैले राम्रोसँग प्र्याक्टिस गर्नुहोला। र हाम्रो नोटहरूको लागि हाम्रो एनइबी रिसोर्स एप प्ले स्टोरमा इजिली एभाइलेबल छ, त्यसलाई डाउनलोड गर्नुहोला। र युट्युबमा सब्सक्राइब गर्नुहोला, नयाँ नयाँ भिडियोहरू अपलोड गर्नेछौँ। र हाम्रो अहिले नयाँ एप लन्च भएको छ इक्जाम साथीलाई चाहिँ डाउनलोड गरेर त्यहाँको एडभान्टेजहरू चाहिँ लिनुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।